मलाई त एक वर्ष त म नि गाडीमा
एभ्रिवान, नमस्ते सबैजनालाई। Hi and the new vlog. आज मैले सानो मिनी ब्लग लिएर आएको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ।
सोचिरहेको।
आज हामी जाँदैछौँ नगरकोट घुम्नको लागि सबै फ्यामिलीहरू। अनि अहिले चाहिँ हामी छौँ ट्याक्सीमा। ट्याक्सीमा अहिले प्याकअप भएको कारणले गर्दा अहिले गाह्रो छ, त्यही भएर साइडमा कोचिएर कुरा गरेर तपाईँलाई यहाँको त्यहाँको भ्यूहरू म देखाउने छु। हामीहरू लाग्यौँ बसन्तपुरबाट नगरकोट। लु हेर न,
ए
हामी पुगिसक्यौँ।
यही मम्मीको पाखेमा
हामी पुगिसक्यौँ। झ्याउ लागिसक्यो, चिसो छ बहुत ज्यादा, धेरै चिसो छ।
केही पनि खाँदिनँ।
आइसक्रिम मात्रै हो क्या मन पराएको?
होइन, र मोमो खान्छु।
चाउमिन र मोमो अरे।
के अरे?
हामीहरू पुगिसक्यौँ बनेपा। अहिले हामी पुगेर पनि यहाँ झरिसकेछौँ। अब हामी केही टाइमपछि जान्छौँ माथि। यहाँ सिँढीबाट जानुपर्छ, सिँढीबाट अहिले जान्छौँ माथि। सबैको नास्ता सास्ता पनि भइसक्यो।
बनेपा हो यो।
यिनीहरू चाहिँ बल्ल पुगे। दाइ पनि भर्खर उही त्यहाँ दुईवटा त्यहाँ छ। यहाँ हामीहरू बसिरहेछौँ। यहाँ चाहिँ मेरो पुक्ली बसिरहेछन्। ल हामी चाहिँ लाग्यौँ बनेपा। उनीहरू चाहिँ आउँदैछन् बनेपा।
कहाँ अरे? बनेपा यो?
अनि हामी चाहिँ पुगिसक्यो। यिनीहरू यहाँ छन्। गाह्रो छ,
हेलो,
10 मिनटमा पुगेँ म त यहाँ माथि हिँड्न नसकेर।
हिमाल हिउँै देखिया, हिमालै देखिया।
आजको सिन चाहिँ यस्तो छ, राम्रो छ भनेर हामीहरू पनि आएको थियो। आज कुहिरो लागेर केही पनि देखिएको छैन, त्यही पनि ठिक छ। ला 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 तिमी कसको। ल घुमेर पनि सकियो फाइनली, यही नै हो।
ल
सन्टाली कस्तो लाग्यो बाबु तिमीलाई यहाँको? यता ओइ ए हेलो एक्सक्युज मी, तैँले के भनेको थिएँ?
कहाँ?
हिउँ देखिन्छ दिदी, हिमाल देखिन्छ दिदी,
आज यहाँ पुरा
बादल।
यस्तो छ देखिन्छ भनेर 13-13 14-14 15-1500 रुपियाँ तिरेर टिकट काटेर गाडी ट्याक्सीमा आएको मान्छे यस्तै हो दिदीलाई भन्ने।
बादलले आफ्नो घर बनाइरहेको छ। ऊ हेर पछाडि देखिरहेको बिस्तारै। सफर गर, सफरका फल मिठा होता है। पछि
यस्तो छ यहाँको भ्यू चाहिँ राम्रै छ, खुसी छु म। तर हल्का कुहिरो लागेको कारणले गर्दा देखिरहेको छैन, त्यही पनि ठिक छ। म त धेरै खुसी छु यहाँको ठाउँ देखेर। अलि त्यो पहाड देखियो र हिमाल देखेर हिउँ देखिएन भनेर मात्रै हो, त्यही पनि खुसी छु म। फाइनली हामी पनि घुमेर सक्यो, सबैजना घुमेर गइसक्नु भएको छ। हामी चाहिँ यहाँ छौँ। दाजु हजुर टिकट बनाउनु लाग्नुभएको छ, भाइहरू यहाँ। अनि म चाहिँ यहाँ चिसो छ, लास्ट टाइम मेरो हातै छुटिसक्यो चिसो भएर। जा त उ गर्न जा, पछि किन आउँछस्? ल हामी पनि अब निस्किसक्यौँ, हामी पनि अब जाने। अनि रमाइलो भयो, खुसी लाग्यो। भाउजू तपाईँलाई कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो।
तर त्यति पनि लागेन है।
त्यति पनि छैन हिमाल भनेर।
जे हेर्न लागि हिउँ हेर्न लागि आएको थियौँ हामी, हिमाल हेर्न लागि आएको थियौँ, त्यो हिमाल पनि आज हामीले देखेनौँ, किनकि यहाँको मौसम यत्रोको अलिकता कुहिरो लागेर त्यस्तै भइरहेछ। अनि मलाई हल्का हल्का सर्दी पनि लागिसक्यो, चिसो भएर गाह्रो छ। तपाईँहरू पनि आउँदै गर्नु, हेर्नु होला। मेरो ब्लगलाई लाइक सेयर सब्सक्राइब गरिदिनु हजुर।
होइन नानी, गर्मी भइदिएको भए डिउ ल्याएर,
हजुर, अनि मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
गर्मी भइदिएको।
मलाई खासै राम्रो भिडियो बनाउन त आउँदैन, तर हामी गलत साइडबाट आएछौँ नि, कोही बात छैन, जाने नै उतै नै हो। यस्तो छ सिटी। अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। उही उही मम्मी दाइ खस्नुभयो, धन्न अहिले दाइ खसिसक्नु भएको रहेछ। अनि सेयर गरिदिनु होला, किनभने चाहिँ मलाई खासै भिडियो बनाउन आउँदैन, मैले फर्स्टचोटि बनाउँदैछु, माया गरिदिनु होला। यतिकै नै म भिडियोलाई इन गर्छु। ल सकिसक्यो आजको हाम्रो घुमघाम। आजको दिन चाहिँ हामीहरूको यस्तै इन्जोय गरेर रमाएर गयो। तपाईँहरूको दिन कस्तो गयो? सबैजना स्वस्थ व्यस्त अनि मस्त रहनुहोला। अनि मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अनि आजको दिन चाहिँ हामीहरूको रमाइलो छ भयो। ल अब हाम्रो गाडी पनि आइसक्यो, हामी अब जान्छौँ घरतिर लाग्छौँ रुममा, चिसो भइसक्यो।
लगन सौरभ जैसी नि।
Thank you so much, bye, good night सबैजनालाई।
या कोही।